प्रायोजक रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
ओम विश्वानि देव सवितर्दुरितानि परासुव जेद्भद्रन्तन्न आसुव। कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा जीवनका कुरा, जगतका कुरा, प्रकृतिका कुरा, यति मात्र होइन, जीवनका विविध कलाका विषयमा पनि हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रममा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, इमेलको माध्यमबाट आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ। साथसाथै वास्तुमा धेरै जिज्ञासाहरूलाई समेटेर हामी कुनै महत्त्वपूर्ण विषयमा पनि चर्चा गर्ने गर्दछौँ। धेरै दर्शकहरूको जिज्ञासा एकमुष्ट रूपमा हामी समावेश पनि गर्ने गर्दछौँ र तपाईँले व्यक्तिगत रूपमा कुनै पनि जिज्ञासा, कुनै पनि प्रश्न छ भनेदेखि हामीलाई फोन पनि गर्न सक्नुहुन्छ। दुईटा नम्बरहरू रहेका छन् र धेरै दर्शकहरू इमेलको माध्यमबाट पनि पठाउनुहुन्छ, व्यक्तिगत भेट्दा पनि धेरै जिज्ञासाहरू राख्नुहुन्छ र साथसाथै पछिल्लो समय टेलिभिजनको पर्दा भन्दा पनि युट्युबको पर्दामा दर्शकहरूको रुचि रुझान बढेको छ। पहिले कुनै समय थियो दर्शकवृन्द जो टेलिभिजनमा कार्यक्रमको प्रतीक्षामा हुन्थ्यो, आजभन्दा 20-30 वर्ष पहिलेको जुन समाज थियो। अहिले मानिसको हात हातमा एन्ड्रोइड फोनहरू आएका छन्, उसलाई जे चाहियो त्यही प्राप्त हुन्छ। प्रविधिको विकासले आज संसारभरि यति आफ्नो परिवार बनाएको छ संसारलाई। त्यस कारणले गर्दा टेलिभिजनमा कार्यक्रम प्रतीक्षा गरेर बस्ने समयहरू बिस्तारै बिस्तारै त्यो टेलिभिजनमा समय यति बजी यो कार्यक्रम आउँछ भनेर सबै काम सिद्ध्याएर त्यो समय प्रतीक्षा गर्ने समय चाहिँ अब गइसकेको छ। र युट्युबको पर्दामा त्यति मात्र होइन, अहिले त पछिल्लो समय त रिल हो, अनेक प्रकारका प्रविधिहरू आएका छन् र कान्तिपुर टेलिभिजनले पनि सम्पूर्ण कार्यक्रमहरू युट्युबमा, रिलमा, भिन्न भिन्न प्राविधिक पर्दाहरूमा, डिजिटल प्लेटफर्महरूमा राख्ने गर्दछ। तपाईँहरू पनि संसारभरि जहाँबाट पनि त्यो कार्यक्रमलाई आफ्नो रुचिअनुसार, आफ्नो खोज अनुसार हेर्न सक्नुहुनेछ। हामी आज वास्तुका विविध आयामका सन्दर्भमा चर्चा गरेका छौँ। एउटा सन्दर्भ, वास्तुमा पदार्थहरूको प्रयोग अत्यन्त धेरै छ। तन्त्रमा जानुभयो भने 36 प्रकारको तत्त्व भनिन्छ, 36 प्रकारको तत्त्व। तर वास्तुमा आउनुभयो भने अष्टधा प्रकृति भनिन्छ, 5 तत्त्व भनिन्छ, त्यसलाई पञ्चमहाभूत पनि भनिन्छ। अब हाम्रो समाजले भूत भनेको चाहिँ भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी, बेताल, भिन्न भिन्न आयाममा तर्साउने डरलाग्दो स्वरूप, एकान्तमा हिँड्दाखेरि मनमा आउने झस्कना, यी सारा विषयलाई मानिसले भूतको संज्ञा दिएका छन्। तर शास्त्रले भूत भनेको के हो भन्ने सन्दर्भको जिज्ञासा समाधान गरिदिएको छ। भूत भनेको पञ्चमहाभूत पदार्थ हो यो। अब भूत विकृत हुन्छ, पदार्थ विकृत भयो भने भूत बिग्रियो, भूत लाग्यो। तपाईँलाई भाइरस लाग्यो, ब्याक्टेरियाले आक्रमण गर्यो अथवा अदृश्य कुनै पनि शक्तिले तपाईँलाई प्रभाव पार्यो भने भूत लाग्यो भन्ने एउटा लोक प्रचलन प्राचीन कालदेखि आएको छ। तपाईँलाई भाइरस, ब्याक्टेरिया, जीवाणु र ज्वरोको सङ्क्रमण आदि आदि विभिन्न प्रकारका आयामहरूमा आयो भने मानिसले के बुझ्थ्यो भने कुनै पनि अदृश्य शक्तिले उसलाई दुःख दिइरहेको छ, त्यस कारण उसलाई भूत लाग्यो, त्यसको उपचार गर्नुपर्छ, त्यसलाई झारफुक गर्नुपर्छ भन्ने क्रम आयो। यसभित्र नि बडो गम्भीर एउटा ज्ञान लुकेर बसेको छ। हाम्रा आर्ष परम्पराका ऋषि महर्षिहरूले यसमा बडो दिव्य भाव दिनुभएको छ। त्यो भूत भनेको के हो भन्दा पृथ्वी एउटा पञ्चमहाभूतको एउटा अङ्ग हो। पञ्चमा पाँचवटा तत्त्वहरू महत्त्वपूर्ण छन्, त्यसलाई पञ्चमहाभूत पनि भनिन्छ। पञ्चमहाभूत भनेको पाँच प्रकारका भूत तत्त्वहरू। त्यो के हो त पञ्चमहाभूत भने पृथ्वी, जल, तेज, वायु, आकाश, यो पाँच तत्त्व पञ्चमहाभूत हो। मन, बुद्धि र इन्द्रिय आदि पनि अष्टधा प्रकृति भनियो। तर पञ्चमहाभूतको जुन क्रम छ त्यो प्रत्येक पदार्थ जब विकृत हुन्छ तपाईँलाई भूत लाग्छ। पृथ्वीसँग जलको अस्तित्व जोडिएको छ, जलसँग तेजको तापको अस्तित्व जोडिएको छ, तापको वायुसँग जोडिएको छ, वायुको आकाशसँग जोडिएको छ। एक अर्कामा समन्वय छ, एक अर्कामा सहजता छ। एक अर्काप्रति सहजता, समन्वय र विशेष गरेर पञ्चमहाभूतप्रतिको जुन सहजता छ। पृथ्वीको अस्तित्व जलसँग छ, जलको अस्तित्व तेजसँग छ, तेजको अस्तित्व वायुसँग छ। जब पृथ्वी भनेको के हो? गन्धवती पृथ्वी, जहाँ जुन यो गोलो छ, यहाँ आकाशमा 9 ग्रह घुम्छन् भने 10औं ग्रह एउटा पिण्ड पनि के हो? पृथ्वी हो। यहाँ बस्ने प्रत्येक व्यक्तिले एकले अर्कालाई प्रभाव पार्छ, अभिव्यक्तिले प्रभाव पार्छ, विचारले प्रभाव पार्छ, चिन्तनको धाराले प्रभाव पार्छ र तपाईंभित्रको पोजिटिभ एनर्जी र नेगेटिभ एनर्जीले पनि प्रभाव पार्छ। तपाईँको अभिव्यक्ति, तपाईँको मन, तपाईँको बुद्धि, तपाईँको पूर्व जन्मको कर्म र यो जन्मको कर्मले पनि तपाईँलाई डोर्याइरहेको हुन्छ। तपाईँले जस्तो सोच्नुहुन्छ त्यस्तै कर्म गर्नुहुन्छ, जस्तो विचार गर्नुहुन्छ त्यस्तै तपाईँले कर्म गर्नुहुन्छ। जस्तो कर्म गर्नुहुन्छ तपाईँको प्रवृत्ति त्यस्तै हुन्छ। तपाईँ जब जस्तो जस्तो कर्म थाल्नुहुन्छ तपाईँको प्रवृत्ति, तपाईँको शरीरले पनि त्यस्तै त्यस्तै भावमा शरीर ढल्दै जान्छ। जस्तो प्रवृत्ति छ, जस्तो कर्म छ, त्यस्तै चरित्र छ। त्यो चरित्र जस्तो निर्माण हुँदै गयो, त्यो स्वभाव जस्तो बन्दै गयो, त्यो चरित्र बन्दै जान्छ। त्यो चरित्रले तपाईँलाई, त्यो चरित्रको तपाईँको विशालताले, तपाईँको निरन्तरताले तपाईँको त्यो भाग्य निर्माण हुन्छ। त्यो भाग्य नि भूत भविष्य र वर्तमानको रूपमा देखा पर्छ। पूर्व जन्मको पनि त्यही हो। तपाईँको चरित्र, तपाईँको स्वभाव कस्तो थियो र कुन प्रकार कर्म गर्नुभयो, त्यसै आधारमा यो जन्म छ, यो जीवन छ। पूर्व जन्ममा, योभन्दा पहिलोको जन्ममा गरेका सारा कर्महरू, सारा प्रभावहरू, सारा भावहरू, पूर्व जन्ममा गरेका प्रत्येक कर्महरू र यो जन्ममा गरेका प्रत्येक कर्महरू एक अर्कासँग जोडिएका छन्। त्यस कारणले त्यो कर्मको, त्यो जन्मको प्रभाव पनि यो जन्ममा छ। यो जन्ममा गरेका शुभ अशुभ कर्मको प्रभाव फेरि आउने जन्ममा हुन्छ। यही त सत्य सनातन धर्म। सत्य सनातन धर्म भनेको त्यो सत्यमा चाहिँ ऋतञ्च सत्यञ्च, ऋत र सत्यको जुन दिव्यता छ, ऋतञ्च सत्यञ्च तसो विद्य जायत भनेर भनिन्छ। अभेद्य जायत, त्यो अभेद्य छ, त्यो सत्य के छ? अभेद्य छ। सत्यलाई भेदन गर्न सकिन्न, ऋतलाई भेदन गर्न सकिन्न। सत्य जे छ शाश्वत छ, तर सत्यको परिभाषा भिन्न भिन्न समयमा भिन्न भिन्न रूपमा प्रकट हुन्छ। त्यसकारणले सत्य कोसँग रहन्छ सधैँ भन्दा सामर्थ्यवानसँग मात्र सत्य रहन्छ। सामर्थ्यहीनसँग, दीन दरिद्रसँग सत्य उसको निष्ठामा रहला, तर सत्य उसँग, उसको मनुष्य हो भने सत्य त रहला, तर उसको निष्ठा, उसको सामर्थ्य छैन भने व्यक्तिमा सत्यवादी भएर पनि हुँदैन। सत्य र सामर्थ्य एक अर्काको पूरक हुन्। तपाईँ सामर्थ्यशाली हुनुहुन्छ, तपाईँ सत्यवादी हुनुहुन्छ, सत्यमा धर्ममा निष्ठा राख्नु भएको छ, आस्थावान हुनुहुन्छ, अत्यन्त धेरै तपाईँको विश्वास छ, सत्य छ, निष्ठा छ। तर त्यो पञ्चमहाभूतको जुन प्रभाव छ, पृथ्वीको प्रभाव छ, त्यो दिने प्रभाव त रहिरहन्छ। जलको प्रभाव छ, जलको प्रभाव त रहिरहन्छ। जल कुन प्रकारको जल? प्रदूषित जल, त्यो जल नि पानीले जमाएपछि बरफ बन्दछ, आइस बन्दछ, हिउँ बन्दछ। त्यो हेर्दा त्यो जल नै हो, त्यो पानी नै हो, तर त्यो तरलतामा आउँदाखेरि त्यो H2O को रूपमा देखा पर्छ। आधुनिक भाषामा S भनेको हाइड्रोजन, 2 S हाइड्रोजनको मात्रा 2%, अक्सिजनको मात्रा 1% H2O को रूपमा देखा पर्छ। त्यति मात्र त्यो भित्रको मिलिकलहरूमा, त्यो भित्रको सूक्ष्म कोष कोशिकामा झन् धेरै आयामहरू छन्। त्यो गहिराइमा नजाउँ। मूल विषय के हो भने यो पञ्चमहाभूतमा पृथ्वीको शक्ति छ, तत्त्व छ, सामर्थ्य छ। जलको तत्त्व र सामर्थ्य छ, तेजको तत्त्व र सामर्थ्य छ, वायुको तत्त्व र सामर्थ्य छ, आकाशको तत्त्व र सामर्थ्य छ। आकाशमा ध्वनि विस्तार हुने, फैलिने, खुम्चिने, विस्तारित हुने सारा आयामहरू आकाश तत्त्वमा छ। पृथ्वी तत्त्वमा त्यसमा सुगन्ध छ, स्वाद छ र दिव्यता र भव्यता पनि छ, आकर्षण पनि छ। 8वटा गुणहरू पृथ्वीका छन्। पृथ्वीमा 8वटा गुणहरू छन्। त्यसमा प्रजनन क्षमता पनि छ, त्यसमा सामर्थ्य, आकर्षण शक्तिले अड्याएर राख्ने सामर्थ्य पनि छ, त्यसमा रसहरूलाई पुष्ट गर्ने सामर्थ्य पनि छ। कसरी छ त भन्दा त्यसकारणले पृथ्वीलाई पहिलो मानियो। किन मानियो भन्दा पृथ्वी प्रत्यक्ष छ। किन हामी जुन धरतीमा अडिएका छौँ, जुन भूगोलमा अडिएका छौँ, यो साक्षात देखिन्छ। त्यसमा पहिलो सत्य के हो भन्दाखेरि पृथ्वीको त अस्तित्व छ। त्यही वास्तुशास्त्रले त्यो घडेरीको सानोभन्दा सानो टुक्रादेखि लिएर विशालभन्दा विशाल भूखण्डलाई र सारा धरतीलाई पनि 7 भागमा विभाजन गरेको छ। यसकारणले पृथ्वीको अस्तित्व छ र त्यो अस्तित्वमा कसरी स्वादलाई प्रभाव पार्छ, जो 8वटा गुणधर्म छन् पृथ्वीका, 8 प्रकारको गुणधर्ममा 8 प्रकारको गुणधर्म जुन छ त्यो 8 प्रकारको गुणधर्मको प्रभाव प्रत्यक्ष रूपमा देखिन्छ। त्यो प्रभाव के हो त भन्दा तपाईले पृथ्वीको गुणधर्मको प्रभाव कसरी बुझ्ने त? साधारणतः वास्तुशास्त्र भन्दा आर्ष परम्पराका ऋषिहरूले भन्नुभएको छ, तपाईले पृथ्वीमा कागती रोपिदिनु हो, कागती रोप्नु हो, कागतीको बिउको गुणधर्म त्यहाँ अमिलो हुनेछ, तितो हुनेछ, उसमा काँडा विस्तार हुन्छ। त्यही उखु रोप्नु हो, त्यो पृथ्वी माटो त्यही हो, त्यो अन्तर छैन। त्यही ठाउँमा, त्यही भूगोलमा, त्यही ठाउँमा एक हातभित्रै एउटा कागती रोप्नुहुन्छ, एउटा खोर्सानी रोप्नुहुन्छ र एउटा उखु रोप्नुहुन्छ। कागती, खोर्सानी र उखु, यसको गुणधर्म भिन्न छ। कागतीको गुणधर्म निबुवा, कागती अमिलोको गुणधर्म त्यो अमिलो छ। त्यसका साथ त्यही उखु रोप्नुभयो, त्यसको गुणधर्म के छ? उखुको गुणधर्म गुलियो छ। साथसाथै अमिलोको गुणधर्म, गुलियोको गुणधर्म र ती निम पनि रोप्नुभयो, त्यो गुणधर्म तितो पनि छ। ती तपाईँले बर्रो रोप्नु, त्यसको गुणधर्म टर्रो पनि छ। धरती त त्यही हुन्, तर त्यसमा के छ त भन्दाखेरि त्यो बीचको गुणधर्मको संसर्गले, त्यो सम्बन्धले, त्यो समन्वयले के भयो भन्दा बीचको गुणधर्मले त्यहाँ प्रभाव पार्यो। कस्तो खालको प्रभाव पार्यो भन्दा बीचको गुणधर्मले त्यो धरतीको जुन प्रभाव छ, धारण गर्ने जुन शक्ति छ, त्यसले त्यसलाई एउटालाई गुलियोको रूपमा प्रकट भएको देखियो, एउटा अमिलोको रूपमा, एउटा तितो रूपमा, एउटा टर्रोको रूपमा। त्यस कारणले के छ भन्दा धरतीमा त्यो सारा रसहरू छ, तितो रस छ, टर्रो रस छ, पिरो रस छ, खोर्सानी त्यहाँ उम्रिँदा पिरो भयो। त्यस कारणले पृथ्वीको गुणधर्म आकर्षण शक्ति पनि छ, प्रत्याकर्षण पनि छ र गतिशील पनि छ, चलायमान पनि छ। तर फेरि चलायमान देखिँदैन, त्यो अलौकिकता छ। त्यो फेरि पृथ्वी गतिशील छन्, गतिशील पृथ्वी, त्यस कारणले भूगोल भनियो। तर पृथ्वीको गुणधर्मबाट पृथ्वीलाई अलग्याउन सकिँदैन। त्यसमा तितो, पिरो, टरो, अमिलो, गुलियो, नुनिलो सबै प्रकारको गुणधर्म पृथ्वीमा छ। अब पृथ्वीपछि के आयो? जल। जल मिठो पानी पनि छ, टर्रो पानी पनि छ, नुनिलो पानी पनि छ। पानीको गुणधर्ममा के को संसर्ग भयो भन्दा समुद्रको पानी नुनिलो छ, हिमालयबाट बग्ने पवित्र नदीहरूको पानी गुलियो छ, मिठो छ। त्यसकारणले त्यो गुणधर्म, त्यसको स्वभाव र त्यसको प्रवृत्ति गुणधर्मले प्रभाव पारेको छ। त्यो पानी त त्यही हो, समुद्रको पानी नुनिलो हुनुको गुणधर्म र विशेष हिमालयबाट झरेको पानी र कुण्डहरूको पानीमा टर्रोपन छ। हिमालयबाट कलकल बग्ने नदीहरूमा मिठास छ, मिठोपन छ भने त्यही कुण्डको पानीमा टर्रोपन छ। भनेपछि पानीको स्वरूप त त्यही हो, तर त्यो टर्रो पनि छ, मिठो पनि छ र नुनिलो पनि छ। यसका साथसाथै वास्तुशास्त्रले यही विषयमा गहनतम चिन्तन गरेको छ। हाम्रा सारा ग्रन्थले यसमा गहिराइका साथ एक एक बिन्दुमा चिन्तन गरेको छ। त्यो बिन्दुको विस्तार छ। त्यसका साथसाथै जलको जुन स्वरूप छ र तेजको जुन स्वरूप छ, जलको, तेजको, वायुको, आकाशको जुन अवस्था छ, जलको अवस्था, तेजको अवस्था, वायुको आकाशको अवस्था, जल, तेज, वायु, आकाशको सारा अवस्थाहरू एक अर्काका परिपूरक छन्। त्यसका साथै जलको सम्बन्ध तेजसँग छ, तापसँग छ। अब पानीमा आगो छ भन्ने कुरो ऋषिहरूले दसौँ हजार वर्ष पहिले भनिसक्नु भएको छ। पानीभित्र पनि आगो हुन सक्छ, आश्चर्य लाग्छ नि। त्यसलाई पुरुषीय अग्नि, भूगर्भीय अग्नि भनेर ग्यास, पेट्रोलियम पदार्थ, कोइला सारा भूगर्भीय अग्नि हो। त्यसमा प्रज्वलनता छ र त्यसका साथसाथै भूगर्भभित्र रहेको प्रज्वलनशीलता, यसका साथसाथै भूगर्भभित्र रहेको दिव्यता।
त्यो अवस्था छ। पुरुषी अग्निमा, पुरिएको अग्निमा र जलमा पनि अग्निको मात्रा छ, किनकि तपाईँको हाइड्रोजनको मात्रा र अक्सिजनको मात्रा छुट्याइदिनु भयो भने हाइड्रो पावरहरू जति बनेका छन् त्यसले प्रविधिको प्रयोगबाट त्यो जलबाट अग्नि निकालिएको छ, बिजुली आएको छ। त्यसकारणले अग्नि मिडे पुरोहितम भनियो, तत्वाज्यामी ब्रह्मण वन्दमानस्त भन्ने आदि गरेका मन्त्रहरूले भनियो। त्यो तत्त्व छ, त्यो भित्र जल तत्त्वभित्र अग्नि पनि छ र त्यो अग्निको प्रभाव छ। पानीमा शीतलता छ किनकि त्यसमा अक्सिजनको मात्रा छ, त्यसमा हाइड्रोजनको मात्रा मिश्रित रूपमा छ, पिउन योग्य छ। त्यसैलाई त प्रविधिमा हालेर तपाईँले यदि त्यसलाई छुट्याइदिनु भयो, अक्सिजनलाई र हाइड्रोजनलाई छुट्याइदिनु भयो भने त्यो प्रज्वलनशील बन्छ, अक्सिजन पनि जल्दछ र हाइड्रोजन पनि बल्दछ, दुइटैमा त्यो शक्ति छ। त्यस कारणले पृथ्वी जलको प्रभाव सारा धरतीमा छ। त्यसको स्थिति विस्तारको स्वभाव छ। ताप जुन छ अग्निबाट जलबाट निक्लिएको तेज, बिजुली आदि विद्युत जल तेज, त्यसको विस्तार संसारमा छ, गुणधर्म त्यहाँ छ, त्यो गुणधर्मको विस्तार विश्वव्यापी छ। पुरुष्य अग्नि, अग्निका तीनटा स्वरूपहरू छन्। त्यसमा अब वैदिक यज्ञमा जानु हो भने त अग्निका विभिन्न भेदहरू छन्, अग्निहोत्रमा भिन्न भिन्न भेदहरू छन् अग्निका। तर वैदिक यज्ञभन्दा टाढा तपाईँ जानु हो भने त्यो अग्नि वैदिक यज्ञमा तन्त्रका परम्परामा पनि त्यो शरीरभित्र रहेको कुण्डलिनी शक्ति अग्निको ऊर्जाको विस्तार हो, विस्तारित चिन्तन र चेतना हो। त्यस कारणले विस्तारित अग्नि व्यवस्थित रूपमा अगाडि बढ्न सक्छ। अग्निको स्वरूप, अग्निको स्वभाव, अग्निको गुणधर्म विस्तारित हुन सक्छ। हामीभित्रको दिव्य चेतनाको जुन विस्तार छ, चैतन्य रूप विस्तारित चेतनाको अवस्था, हामीभित्र रहेको चेतनाको अवस्था पनि अग्निको स्वरूपबाट प्रकटित छ। पेटभित्र रहने अन्नलाई पचाउने जुन अग्नि छ, जो जठराग्नि भनिन्छ, पेटभित्र रहने अग्नि, त्यो अग्निको अस्तव्यस्तता भयो भने तपाईँको पाचनतन्त्र बिग्रिन्छ, पाचनतन्त्र बिग्रियो भने शरीर सारा बिग्रिन्छ। सबैभन्दा सारा समस्याको जरो के हुन्छ? मानिसको पेट हो। किन भन्दाखेरि रोगको घर पनि पेट हो। किन हामीले जे अन्न खान्छौँ हाम्रो मन त्यस्तै बन्छ, हाम्रो मन जस्तो हुन्छ, बुद्धि हाम्रो त्यतैतिर जान्छ। बुद्धि जस्तो जस्तो काम गर्छ शरीरले सुख दुःख पनि त्यस्तै पाइराख्छ। त्यस कारण सुख दुःख, लाभ हानि, जय पराजय, यो बुद्धि र कुबुद्धिको बाटो पनि त्यही हो। त्यस कारणले दर्शकवृन्द, यो पञ्चमहाभूत जब विकृत हुन्छ, पृथ्वीको, जलको, तेजको, वायु र आकाशको, त्यही वायु कुन रूपमा छ? त्यो अग्नि तीन रूपमा छ। एउटा समुद्रबाट उत्पन्न हुने अग्नि, एउटा जङ्गलमा डढेलो लाएर काठबाट उत्पन्न हुने अग्नि, एउटा पेटमा हाम्रो पाचन तन्त्रलाई व्यवस्थित गर्ने अग्नि। अग्निको तीनटा स्वरूप छ। त्यससाथै तेजको अवस्था, तेजको स्थिति के छ भने तेजको विस्तार के हो? तेजको विस्तार मानवीय चेतनाको विस्तार हो। तेज तापन, तपाईँको शरीरमा यदि अक्सिजनको मात्रा व्यवस्थित रहेन र शरीर तातो चिसो स्थितिमा रहेन भने तपाईँको शरीरमा ज्वरो बढ्यो भनेदेखि शरीरमा कुनै भाइरस ब्याक्टेरियाले आक्रमण गरेको छ, त्यस कारणले ज्वरो बढेर शरीरलाई तताउँदछ शरीरले र त्यो भाइरसलाई मार्दछ, शरीरभित्र रहने ब्याक्टेरियालाई मार्दछ। शरीरमा रक्त प्रतिरोधात्मक क्षमता विस्तार हुन्छ जब तपाईँलाई ज्वरो आउँछ। ज्वरो आउने बित्तिकै ज्वरो धेरै बढ्नु पनि भएन, धेरै कम पनि हुनु भएन। ज्वरो यदि राम्ररी ज्वरो आएर भने तपाईँको त्यो शरीरले प्रत्याक्रमण शक्ति बढ्दछ, त्यसले ज्वरो आउँछ, शरीरका सारा अङ्ग प्रत्यङ्गलाई शिथिल बनाउँछ। त्यसका विभिन्न आयामहरू छन्, त्यो विषयमा पनि चर्चा गरिएन। तर मूल विषय के हो भन्दाखेरि प्रत्येक शरीरको ताप सन्तुलनमा मिले जस्तै धरतीको ताप सन्तुलित हुनु पर्यो। वायु, अब त्यो 49 प्रकारको वायुको विधान छ। 49 प्रकारको वायु भन्दाखेरि हावा पनि कति प्रकारको छ, वायु पनि कति प्रकार छ भन्दा 49 प्रकारको छ। त्यसकारण 49 वायु भनेर भनिन्छ हाम्रो सनातन वैदिक परम्परामा। प्रकार के हो भन्दा त्यो वायु यदि हाइड्रोजनसँग मिल्यो, कार्बनसँग त्यसको सम्बन्ध भयो, अक्सिजनसँग सम्बन्ध भयो, हाइड्रोजन, नाइट्रोजन, हिलियम आदि गरेका जति प्रकारका ग्यासहरू छन्, जति प्रकार तरलता र ठोसमा जति पदार्थहरू प्रकटित हुन्छन्, प्रकट हुन्छन्, ती सारासँग त्यो वायुको सम्बन्ध छ। त्यस कारणले ती वायुहरू 49 प्रकारका छन्। कति गहिरो चिन्तन छ वैदिक वाङ्मयभित्र भने दसौँ हजार हजारौँ हजार वर्ष पहिले यो भनिएको विषय हो। त्यस कारणले 49 प्रकारको वायुको विधान गरियो। तपाईँले सास फेर्ने शुद्ध प्राणदायिनी शक्ति भनेको अक्सिजन हो।
तपाईको घरमा, तपाईको पूजा कोठामा, तपाईको सुत्ने कोठामा र तपाई बस्ने ठाउँमा, तपाईले काम गर्ने क्षेत्रमा यदि शुद्ध हावा आएन भने, शुद्ध अक्सिजन आएन भने, शुद्ध प्राणदायिनी सञ्चार भएन भने तपाई जीवन्त रहन सक्नुहुन्न। कुनै व्यक्तिलाई चारैतिरबाट एक थोपो पनि सास फेर्नै नसक्ने गरी एउटा सिसा काँचको ग्लासभित्र थुनिदिनुहोस्। थुनिदिसकेपछि उसको शरीरको जुन अवस्था छ, उसले सास फेर्न सकुन्जेल उसभित्र भएको त्यो काँचभित्र रहेको अक्सिजन हुन्जेल उसले सास फेर्छ। बिस्तारै बिस्तारै उसको शरीरबाट निक्लिएको जुन कार्बन डाइअक्साइड छ, उसलाई नचाहिने जुन प्राणदायिनी शक्ति र प्राण प्रत्याक्रमण शक्ति छ, त्यो निक्लिँदा निक्लिँदा त्यो मानिसको ती मृत्यु हुन्छ। यो वैज्ञानिकहरूले प्रयोग गरिसकेका छन् संसारमा। एउटा मरणासन्न व्यक्तिलाई काँचको सिसाभित्र राखेर कति बेरसम्म निक्लिन्छ र उसको आत्मा कसरी निक्लिन्छ भनेर उनीहरूले अनुसन्धान गरे। युरोपका थुप्रै वैज्ञानिकहरूले मानिस मर्दो कसरी रहेछ र यो भित्र जुन चलाउने तत्त्व छ के हो भनेर खोज गरे र जब विज्ञानको 70 र 80 को दशकमा विज्ञानको खोज तीव्रतर रूपमा थियो र आत्माको खोज गर्ने वैज्ञानिकहरूले अहिले दस्तावेजहरू प्रशस्त पाइन्छ। कोही मान्छे अब मर्छ भने निश्चित भइसकेपछि एउटा प्रयोग गरौँ भनेर उसको परिवारसँग अनुमति लिएर काँचको ग्लासभित्र मानिस मरणासन्न व्यक्तिलाई सुताइयो र त्यसपछि ऊ त्यहाँ सुतिराख्यो। ऊ त मरणासन्न शरीर हलचल गर्छन् तर सास चाहिँ फेरिरहेको छ, प्राण चलिरहेको छ। हुँदाहुँदै केही समयपछि त त्यो यस्तरी त्यो काँचको बक्सा पड्कियो कि चकनाचुर भएर सिसाहरू, सबै सिसाहरू टुक्रा टुक्रा भएर निक्ल्यो। किन उसको शरीरबाट जब आत्मा बाहिर निक्ल्यो त्यो सिसालाई फोडेर ऊ बाहिर निक्लेर गयो र के गयो पनि उनीहरूले पत्ता लगाएन, तर सिसा फुट्यो, चकनाचुर भयो। भनेपछि तपाईँको शरीरभित्र रहने, हामीहरू शरीरभित्र रहने जुन आत्मशक्ति छ त्यो कति बलशाली छ, त्यो प्राण वायुसँग त्यसको सम्बन्ध छ। त्यस कारणले त हामीलाई बाँच्नको लागि के चाहिन्छ? हावा चाहिन्छ, प्राणदायिनी शक्ति चाहिन्छ। तपाईँ कार्यकक्षमा काम गर्दै हुनुहुन्छ अथवा तपाईँ घरभित्र आनन्दको निद्रा त्यति बेला लाग्छ तब तपाईँले शुद्ध तपाईँको कोठाभित्र तपाईँ सुत्ने ठाउँमा व्यवस्थित सन्तुलित हावा आउँछ। सास फेर्न तपाईँले ठिक तरिकाले सक्नुहुन्छ भने, सास फेर्न तपाईँले ठिक तरिकाले सक्नुभयो भने के हुन्छ भने तपाईँलाई ठिक प्रकारले सास फेर्नुभयो भने सन्तुलित प्राणदायिनी शक्ति सञ्चार हुन्छ, जसले तपाईँलाई सहज रूपमा अगाडि बढ्न, तपाईँ श्वास प्रश्वासलाई सहज रूपमा अगाडि बढ्ने आनन्दको निद्रा लाग्छ। र यसका साथसाथै यही विषयलाई हाम्रा ऋषि महर्षिहरूले, आर्ष परम्पराका ऋषिहरूले देवताको रूपमा ऊर्जालाई बताउनु भयो। देवताहरूलाई त्यही पृथ्वीको शक्ति, जलको शक्ति, वायुको शक्ति र आकाशको शक्तिलाई ऋषिहरूले ऊर्जाको रूपमा बताउनु भयो। र दर्शकहरू तपाईँहरूलाई पनि यो एउटा चित्रबाट त्यो ऊर्जालाई भिन्न भिन्न प्रकारका वायुहरूलाई, अग्निलाई, जललाई, तेजलाई, वायु आकाशलाई ऊर्जाको रूपमा बताइएको छ। यही चिज तपाईँको टेलिभिजनका भित्तामा हाम्रा प्राविधिक मित्रले प्रेषित गर्दै हुनुहुन्छ। त्यही शक्तिलाई, त्यही ऊर्जालाई, त्यो चेतनालाई भिन्न भिन्न नामबाट त्यो ऊर्जालाई प्रस्फुटन गरियो। त्यो ऊर्जाका भिन्न भिन्न नामहरू छन्। वास्तुको 81 प्रकारको शक्तिहरूलाई, वास्तु पुरुषलाई 100 प्रकारको, 81 प्रकारको, 64 प्रकारको शक्तिहरूलाई ऊर्जाको रूपमा देखा पर्यो। त्यो देवताको रूपमा त्यो ऊर्जालाई एउटा सिम्बोलिक, एउटा प्रतीकात्मक स्वरूपहरू प्रदान गरियो। जसरी ईशान कोण छ, उत्तर पूर्वको भाग, दक्षिणको भाग, पश्चिमको भाग, उत्तर सारा भागहरू, कुनाहरू, दिशाहरू, उपदिशाहरूमा सबै स्थानहरूमा भिन्न भिन्न देवताहरू त्यहाँ हुनुहुन्छ। जब तपाईँ ईशान कोणमा भन्नुहुन्छ भने ईशानमा धूम्र वर्णको पताका भनेर भनिन्छ, त्यो पताकाको सन्दर्भ र त्यहाँ चरकी नाम गरेकी शक्तिको निवास छ, त रक्त वर्णको स्वरूप छ र त्यो के छ भने सिखी भनेर त्यहाँ एक देवीको वास भनियो। त्यहाँ त्यो शक्तिलाई, त्यो ऊर्जालाई, त्यो चेतनालाई, त्यो प्रज्ञालाई एउटा देवीको स्वरूपमा त्यहाँ परिभाषित गरियो। यसका साथसाथै दोस्रो शक्ति छ पर्जन्य शक्ति, तेस्रो जयन्त शक्ति, इन्द्र शक्ति, सूर्य पूर्व दिशातिर सूर्य रहने भएकोले, उदाउने भएकोले पूर्व दिशाका बीच भागमा यो 9वटा चक्रहरू जुन हामी देखिरहेका छौँ, यताबाट 9वटा, यताबाट 9वटा, यताबाट 9वटा गर्दा 81 पद हुन्छ। 9 पूर्णाङ्क हो, 9 कहिले पनि 9लाई तपाईँ पूर्णाङ्क मानिन्छ। सबैभन्दा ठुलो सङ्ख्या भनेको नि 9 हो। 9 भन्दा माथि त फेरि 1 र 0 हुन्छ। 9 भन्दा माथि बिन्दु हुन्छ, शून्य, बिन्दुको विस्तार शून्य हो, शून्यको विस्तार 1 हो, 1 2 3 4 5 6 7 8 9 भएपछि 9 पछि त 10 हुन्छ, 10 भने 1 र 0 हुन्छ र साथसाथै 9 भन्दा माथि कुनै अङ्क छैन, 9 भन्दा माथि कुनै अङ्क छैन, मात्र त्यसलाई त्यसको पुनरावृत्ति हुँदै जान्छ। 11 21 31 51 61 हुँदै हुँदै त्यो लाख करोड अरब खरब मिल आदिमा विस्तार हुन्छ त्यो अङ्कलाई। तर त्योभन्दा पनि विषय के हो भने 9वटा यतापट्टि ठाडो अङ्कमा जुन 9वटा शक्तिहरूलाई 9वटा कोठाहरूलाई देखाइयो। फेरि यता ठाडो रूपमा दक्षिणपट्टि 9वटा कोठाहरू देखियो, पश्चिमपट्टि 9वटा, फेरि उत्तरपट्टि 9वटा, 9 9 81 भयो। फेरि भित्री भागमा 7वटा, फेरि भित्री भागमा त्यो क्रमहरू बढ्दै जान्छ। 5वटा हुँदै 4वटा हुँदै 3वटा हुँदै 2टा हुँदै एकमा गएर बिचको भागमा पुग्दाखेरि के हुन्छ भन्दाखेरि त्यो विस्तारित तरङ्ग चाहिँ जुन ऊर्जाको विस्तार छ त्यो बिचमा बिन्दुमा आउँदा ब्रह्मस्थानमा केन्द्र भागमा आउँदाखेरि त्यो ब्रह्मस्थान हुन्छ। त्यो ब्रह्मस्थानमा कुनै पनि तपाईँको नदीको कुनै पोखरी छ, पोखरीमा तपाईँले एउटा ढुङ्गा बिचमा फ्याँकिदिनु भने त्यसको तरङ्ग विस्तारित भएर चारैतिर फैलिन्छ, बराबर रूपमा फैलिन्छ। त्यो बिचको केन्द्रबाट जुन फैलिने तरङ्ग छ त्यो ब्रह्मस्थानबाट केन्द्र भागबाट फैलिने तरङ्गले जब जब त्यो बाहिर बढ्दै जान्छ त्यो स्वरूपहरू विस्तारित हुँदै जान्छ र त्यसलाई वास्तुशास्त्रमा देवताको स्वरूपमा परिभाषित गरियो। त्यो देव शक्तिको रूपमा परिभाषित गरियो। ती शक्तिहरूलाई, त्यो ऊर्जालाई, भिन्न भिन्न ऊर्जालाई पूर्वपट्टिका 9वटा देवता, दक्षिणपट्टिका 9वटा, उत्तरपट्टिका 9वटा, पश्चिमपट्टिका 9वटा देवताहरूलाई तिनीहरूको नाम छ, रूप छ, स्वरूप छ, गण छ, गुण छ, सारा स्वरूप र स्वभाव छ, त्यति मात्र रङ पनि छ। त्यसकारणले ती रङहरू पनि छन्, त्यो रङहरू पनि देखा पर्छ, किनकि सूर्यको प्रकाशबाट आउने, सूर्यबाट आउने 7वटा रङको प्रभाव पनि त्यो ऊर्जामा निहित छ। त्यस कारणले ऊर्जामा निहित रहेको हुनाले जुन ऊर्जा छ त्यो देवताको रूपमा कहीँ पर्जन्य, कहीँ शिखी, इन्द्र, सूर्य, सूर्य पूर्व दिशामा उदाउँछन्, तर सूर्यलाई पनि एउटा शक्ति मानियो, त्यसको वर्ण रक्त वर्ण भयो। बिहान उदाउँदाखेरि सूर्यको रङ पहेँलो देखिन्छ, मध्याह्नमा सेतो र रात्रिकालीन समय, सन्ध्याकालीन समय पहेँलो। उदाउँदो सूर्य जुन पहेँलो घाम लाग्छन् उदाउँदो बेलामा त्यसको रङको प्रभाव तेर्सो भएको हुनाले सूर्यको किरण तेर्सो आउँदाखेरि हामीले पहेँलो देख्छौँ। जब सिधा टाउकोमाथि हुन्छ तपाईँले सेतो देख्नुहुन्छ। जब फेरि पश्चिम दिशातिर गएर सूर्यको किरण तेर्सो हुन्छ त्यसपछि पहेँलो देख्नुहुन्छ। सूर्यको जुन आउने प्रकाशलाई तपाईँले तीन रङमा किन देख्नुहुन्छ त? उदाउँदा सुदाउँदा सूर्यलाई पहेँलो देखिन्छ, मध्याह्नको सूर्यलाई अत्यन्त सेतो सेतो उज्यालो देखिन्छ र सन्ध्याकालीन समय अस्ताउँदो सूर्यलाई पहेँलो किन देखिन्छ भने त्यो प्रकाश के हुन्छ भने पृथ्वीमा तपाईँको जहाँ बस्नुभएको छ त्यहाँ आउँदाखेरि त्यो छड्के प्रकाशलाई पहेँलो देखिन्छ, ठाडो प्रकाशलाई सेतो देखिन्छ। त्यति गहिरो चिन्तन छ र त्यो सूर्यको त्यो दुई तिनवटा स्वरूपमा त हामीले देख्यौँ, सेतोमा देख्यौँ, पहेँलोमा देख्यौँ, त्यति मात्र कहाँ हो र त्यसमा 7वटा रङहरू देखिन्छ। सूर्यको 7वटा रङहरू छन्, त्यस कारणले उदाउँदो सूर्यलाई 7वटा रङबाट परिभाषित गरिएको छ। ती देवताहरू भिन्न भिन्न नामका देवताहरू दक्षिणपट्टिका, जस्तै पूर्वपट्टि इन्द्राय नमः, पूर्वे इन्द्राय नमः, पूर्वपट्टि इन्द्र देवता, सूर्यको शक्ति र सारा 9 देवताहरू पूर्वपट्टि, दक्षिणपट्टि अग्नि, दक्षिण पूर्वको भागमा अग्नि, अग्निको स्वरूप, अग्निको स्वभाव र साथसाथै दक्षिणको बीचको भागमा यमको प्रतीक, यमको स्वभाव, साथसाथै नैऋत्य कोणमा नैऋत्य देवीको शक्ति र स्वभाव पश्चिमपट्टि, त्यो पश्चिमपट्टिको रङ छ सेतो, पूर्वपट्टिको रङ रातो, दक्षिणपट्टिको रङ कालो, उत्तरपट्टिको रङ पहेँलो। दिशाको पनि रङ छ। अब पूर्व दिशाको रङ रातो छ, दक्षिण दिशाको रङ कालो छ, पश्चिम दिशाको रङ सेतो छ, उत्तर दिशाको रङ पहेँलो छ। भनेपछि दिशाको पनि रङको चिन्तन गरिएको छ। तपाईँले एउटा दिशा पूर्व दिशा देख्दा पूर्व मात्रै भन्नुहुन्छ, त्यो दिशाभित्र पनि कुन रङलाई प्रतिनिधित्व गर्छ? वास्तुले त्यति गहिरो चिन्तन छ। पूर्व दिशाको रङ भन्दाखेरि के बुझिन्छ भने रातो भनिन्छ। रातो पनि कति प्रकारको रातो, फेरि त्यो भित्र पनि प्रश्न छ, त्यसको उत्तर छ। रातो पनि 7 प्रकारको रातो, 7 7 49 हुन्छ। 7वटा प्रमुख रङहरू हुन्छन्। रातो, एकदम गाढा रातो, कलेजी रातो, फिका रातो, चक्लेटी, तपाईँ त्यो रङहरू, रातोको पनि 7वटा रङ। अब कालो भन्दाखेरि दक्षिणपट्टिको रङ कालो हो, कालोको पनि 7वटा रङ। कालोलाई पनि तपाईँ गाढा कालो, ग्रे कालो कतिवटा छन् तपाईँ आफै विचार गर्नुहोस् त। दक्षिणपट्टि नै 7वटा रङ छन्, कालो पनि 7 प्रकारको छ। पश्चिमपट्टिको सेतो रङ छ, सेतो पनि एकदम उज्जर सेतो, दुध जस्तो छ, क्रिम सेतो र साथसाथै हल्का सेतो, सेतोको पनि 7वटा प्रकार छ।
र साथसाथै फेरि उत्तरपट्टि पनि पहेँलो छ, पहेँलो पनि त्यसै गरेर 7 प्रकारको छ। भन्दाखेरि चारवटा दिशामा चारवटा प्रमुख रङहरू छन्, रातो छ, सेतो छ, पहेँलो र कालो छ। अब हरियो कहाँ प्रकट हुन्छ त? र साथसाथै बैजनी कहाँ प्रकट हुन्छ भन्दाखेरि तपाईँले जब कालो रङलाई 30% र रातो रङलाई तपाईँ 70% हालेर मिलाउनुहोस् त त्यो बैजनी रङ प्रकट हुन्छ। यो अद्भुत छ नि दर्शकवृन्द। त्यो चारवटा रङमा फेरि दुईटा रङलाई सङ्क्रमण गऱ्यो भने एउटा नयाँ रङ निक्लिन्छ, त्यो बैजनी रङ हो। त्यो हरियो रङलाई पनि जुन तपाईँले रङको प्रयोगमा गर्नुहुन्छ त्यो प्रकृतिको जुन सृजनशीलताको प्रतीक पनि त्यही दुई रङबाट प्रकट भएर आउँछ। हरियो रङ पनि त्यसकारणले सिर्जनाको प्रतीक मानिन्छ हरियो रङलाई। त्यस कारणले चारवटा रङ यो भयो, पाँचौँ रङ त्यो स्थितिमा आयो बैजनी रङ आयो, छैठौँ रङ तपाईँलाई हरियो आयो र साथसाथै अर्को रङ आयो गेरु रङ आयो। त्यो हरित कृष्ण धवल विभिन्न आयामहरू छन् र सातवटा रङहरू तपाईँले सात स्वरूपमा देख्नुभयो। ती देवीहरूको रङ, जसरी महाकालीको रङ कालो छ, महालक्ष्मीको रङ पहेँलो छ, महासरस्वतीको रङ सेतो छ। भनेपछि ती देवीहरू कुन रङबाट प्रकट हुनुहुन्छ भन्दाखेरि सेतो रङबाट। सरस्वती ज्ञान, प्रज्ञा, चेतना, शान्ति सारा आयामहरू सेतो रङमा देखिन्छ। सेतो शान्तिको प्रतीक हो। कुनै युद्ध मैदानमा दुई देशबीच आम्ने सामनेको लडाइँ भइरहेछ, सम्मुख लडाइँ युद्ध चलिरहेको छ र कसैले यदि सेतो झन्डा लिएर हिँड्दै गयो भनेदेखि त्यो शान्तिको कामना गर्दैछ भन्ने परिकल्पना हो। र यसका साथसाथै कसैलाई विरोध गर्नु पर्यो भनेदेखि त्यो कालीको रङ भए पनि त्यो कालको रङ हो, मृत्युको रङ हो, त्यो विरोधको मात्र होइन, त्यो आक्रामकको रङ पनि हो। कालो भनेको आक्रामक र अन्धकारको स्वरूप पनि हो। त्यति मात्र होइन, कालीले किन सारा कालोलाई समेट्नु भएको छ, निलोलाई समेट्नु भएको छ भनेदेखि सारा शक्ति र सामर्थ्य त्यो कालोभित्र छ। यदि कालो हुँदैन थियो भने सेतोको अस्तित्व हुँदैन थियो, सेतो हुँदैन थियो भने पहेँलोको अस्तित्व हुँदैन थियो, यदि अँध्यारो हुँदैन थियो भने उज्यालोको अस्तित्व तपाईँलाई थाहै हुँदैन थियो। जब अन्धकार हुन्छ मानिसले चलबल केही गर्न सक्दैन, जब प्रकाशित हुन्छ मानिसले सम्पूर्ण कार्यहरू सम्पादन गर्छ। त्यस कारणले कालोको अस्तित्व सेतो भएर छ, धर्मको अस्तित्व अधर्म भएर छ। यदि अधर्म भएन भने धर्मको अस्तित्वै थाहा हुँदैन थियो तपाईँलाई। तपाईँलाई सुख यदि भएन भने दुःखको अस्तित्व तपाईँलाई थाहै हुँदैन थियो, दुःख यदि भएन भने सुख के हो थाहै हुँदैन थियो। त्यस कारणले यो चक्र हो, सुख र दुःख, लाभ र हानि, जय र पराजय, उज्यालो र अँध्यारो चक्र हो। तर मात्र प्रयास के हो भने सुख दुःखबाट सुखको यात्रामा जाने, अन्धकारबाट उज्यालोको यात्रामा जाने, पीडा वेदनाबाट शान्ति र सद्भावको यात्रामा जाने क्रम नै वास्तुशास्त्रमा बताइएको छ। यसका साथसाथै यी रङहरूमा देवताहरूको वास छ। ती देवताहरूलाई फेरि के गरिन्छ भने पूजा गरिन्छ। घर बनाउनुहोस्, वास्तुशास्त्रको लागि फ्याक्ट्री बनाउनुहोस्, हाइड्रो पावर बनाउनुहोस् अथवा ठुला ठुला बिल्डिङहरू बनाउनुहोस्, अब त्यो पूजाहरू गरिन्छ। यसका साथसाथै एकजना दर्शकले अमेरिकाको यात्राको क्रममा थिएँ म, न्युयोर्कमा एकजना वैज्ञानिक मित्र भेटियो। उहाँले भन्नुहुन्थ्यो वास्तु पूजा त नेपाल, भारत र एसियामा मात्र गरिन्छ, युरोपमा त कुनै पूजा गरिँदैन वास्तु पूजा। यसको उत्तर के हुनसक्छ भने उहाँको बडो गम्भीर प्रश्न थियो। उहाँ एकदम आनन्दको बडा विषय, बडा आनन्द आयो उहाँको प्रश्न सोधेर, प्रश्न सुनेर। कारण के थियो भने एसियाका देशहरूका व्यक्तिहरूले मात्र वास्तुको पूजा गर्छन् र पश्चिमाहरूले किन गर्दैनन् भन्दा उहाँको प्रश्नको उत्तर के थियो भने दर्शकवृन्द, त्यो उत्तर के हो भने यति गहिरो चिन्तन छ, त्यो एउटा रङमा पनि देवता देख्छ, त्यो पानीमा पनि देवता देख्ने हाम्रो जीवन शक्ति, हाम्रो जीवनको धमनी छ। त्यो रङमा पनि देवता, जलमा पनि देवता, आकाशमा पनि देवता र त्यस कारणले सत्य सनातन धर्म विश्वको धर्म थियो। विश्वभरि नै यो सत्यलाई, यो निष्ठालाई बुझ्ने थियो। त्यस कारणले त हामी कुकुरलाई पनि पूजा गर्छौँ, सर्पलाई पनि पूजा गर्छौँ, गाईलाई पनि पूजा गर्छौँ, गोरुलाई पनि पूजा गर्छौँ, दाजुलाई पनि पुज्छौँ, भाइलाई पनि पुज्छौँ, बहिनीलाई पनि पुज्छौँ र पिता मातालाई पनि पूजा गर्छौँ भने त्यो सम्भ्रान्त, त्यो विशाल सभ्यता हो एउटा, त्यो उत्तर हो। दोस्रो उत्तर के हुन सक्छ भने दर्शकवृन्द, त्यो उहाँको प्रश्नका उत्तरहरू विभिन्न आयामहरूमा छन् र त्यो भन्दा पनि पहिले अहिले चाहिँ हाम्रो प्राविधिक मित्रले मलाई सङ्केत दिइसक्नु भएको छ कि सानो विश्राम, विश्रामपछि पुनः आउने नै छु दर्शकवृन्द, यो छोटो विश्राम। दर्शकवृन्द पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा र साथसाथै सारा संसारभरि आफ्नो मत पन्थ, आफ्नो विचार र सम्प्रदाय अनुसार धरतीको पनि मानिसले पूजा गरेका छन्, आकाशको पनि पूजा गर्छन् र वायुको पनि पूजा गर्छन् र पितृहरूको पनि पूजा गर्छन्। त्यसकारणले आफ्नो आस्था, विश्वास, श्रद्धा मात्र होइन, त्यो भित्रको विज्ञानको खोज पनि आज संसारका हजारौं विश्वविद्यालयहरूमा आज खोज भइरहेको छ। सनातन वैदिक परम्पराका यी विषयहरू कति गहनतम छन् भनेर आज विश्वका ठुला ठुला युनिभर्सिटीहरूमा त्यसको विषयमा आज अनुसन्धान भइरहेको छ। कि सूर्यमा सातवटा रङ देख्नेहरू, सूर्यको सातवटा घोडा देख्नेहरू, सूर्यमा सातवटा घोडा त्यो जीवन्त भौतिक घोडाहरू होइनन् ती। त्यो रङको रूपमा त्यो हर्स पावरलाई, त्यो ऊर्जालाई घोडाको रूपमा, सूर्यको सातवटा रङलाई त्यो अश्वको रूपमा, त्यो अहिले कुनै पनि इन्जिन छ, मेसिन छ भने त्यहाँ कति हर्स पावर भनेर लेखिन्छ नि, कति घोडाको शक्ति चाहिँ त्यो एउटा मेसिनभित्र छ भनेर लेखिन्छ नि त। किन लेखिन्छ भन्दा त्यो भित्र शक्ति कति छ त। एउटा कुनै पनि पानी तान्ने मेसिन छ अथवा कुनै पनि उसमा कति, जसरी कुनै एउटा बल्ब छ, बत्ती छ नि, त्यसले कति पावर तान्छ भनेर 25 वाटको हुनसक्छ, 5 वाटको हुनसक्छ, 200 वाटको हुन्छ, 10,000 वाटको हुनसक्छ। त्यसको आफ्नो आफ्नो प्रभाव छ। त्यस कारणले त्यो कसरी भन्दा हर्स पावर त्यसमा कति छ, त्यसमा सामर्थ्य कति छ भन्ने सन्दर्भको चिन्तन त प्राचीन कालमा थियो। त्यस कारणले चाहिँ सातवटा घोडालाई सप्त सिन्धु, सप्त शक्ति, सूर्यको सातवटा किरणलाई सातवटा घोडाको रूपमा चिन्हित गरे पूर्वजहरूले। त्यति मात्र होइन, त्यो भित्र पनि त्यो घोडामा पनि चारवटा खुट्टा छन्। प्रत्येक घोडामा त्यो चारवटा खुट्टा, सातवटा घोडामा चार चारका दरले 28वटा खुट्टाहरू छन्। त्यो खुट्टा भनेको के हो भन्दाखेरि त्यो नक्षत्रहरू 28 नक्षत्र छन्। हेर्नुहोस् कस्तो गहिरो छ, नक्षत्रहरू 28 छन्। त्यो घोडाको जुन यात्रा छ, सूर्यको जुन गति छ, त्यो गति कहाँ देखा पर्छ भन्दा नक्षत्रहरूमा। सूर्य जुन जुन नक्षत्रबाट नक्षत्रको छेउबाट वृत्तबाट जान्छन्, ती घोडाहरू त्यहाँबाट हिँड्दै जान्छन् अथवा त्यो नक्षत्रहरूमा तिनीहरू आफ्नो शक्तिहरू छोड्दै जान्छन् भनेर भनियो। यसको विज्ञान के हो भन्दा त्यो सूर्यले ती नक्षत्रहरूलाई, ती ताराहरूलाई प्रकाशित गर्ने रहेछन्, चन्द्रमालाई प्रकाशित गर्ने रहेछन् र साथसाथै अन्य ग्रह नक्षत्रहरूलाई पनि प्रकाशित गर्ने रहेछन्। सूर्यले प्रकाश चन्द्रमालाई, तारालाई, नक्षत्रलाई सबैलाई प्रकाशित गर्ने रहेछन्। सूर्यको प्रकाश, नक्षत्रको प्रकाश, ताराहरूको प्रकाश सबै भावमा प्रकाशित हुने रहेछन्। सूर्यले पृथ्वीमा पनि प्रकाश छर्दछन्, त्यसकारण उज्यालोको अस्तित्व पृथ्वीमा छ, ताराहरूमा पनि छ, नक्षत्रहरूमा पनि छ, साथ अन्य ग्रहहरूमा पनि, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु आदिमा पनि सूर्यको प्रत्यक्ष प्रभाव देखिन्छ। सूर्यको जुन जुन उज्यालोपन छ त्यो सूर्यको प्रकाश बुध ग्रहमा पनि छ, बृहस्पतिमा पनि छ, शुक्र र शनिमा पनि छ, तर उनीहरूको आफ्नो आफ्नो अस्तित्व छ। सूर्यलाई सातवटा रङले युक्त भएको एउटा विशाल पिण्ड मानियो, चन्द्रमालाई सेतो आभाले युक्त भएको मानियो र साथसाथै मङ्गललाई रातो आभाले युक्त भएको, बुधलाई हरियो आभाले युक्त भएको, बृहस्पतिलाई पहेँलो आभाले युक्त भएको र शनिलाई निलो आभाले युक्त भएको र साथसाथै राहु र केतुलाई छिर्के बिर्केर विशेष धुम्र प्रकारको रङको आभा भएको मानियो। 9वटा ग्रहहरू यसरी भिन्न भिन्न स्वरूपमा छन्। त्यसकारणले प्रत्येक ग्रहहरूको फेरि स्वरूप छ, स्वभाव छ। यो आज विश्वका थुप्रै युनिभर्सिटीहरूमा पढाइ भइरहेको छ, त्यसको अध्ययन भइरहेको छ विश्वका धेरै विश्वविद्यालयहरूमा। यति धेरै अध्ययन भइरहेको छ, जुन अध्ययनको क्रम, जुन अध्ययनको परम्परा आजका विश्वका धेरै विश्वविद्यालयहरूमा त्यो क्रम, त्यो अध्ययनको क्रम चलिरहेको छ। विश्वका धेरै युनिभर्सिटीहरूमा त्यस विषयमा चिन्तन चलिरहेको छ, त्यस विषयमा खोज चलिरहेको छ र त्यसमा यसको गहिराईको खोज चलिरहेको छ। जर्मनीका धेरै विद्वानहरू पछिल्लो समय नेपालमा विश्व संस्कृत सम्मेलन भयो, 79औं विश्व संस्कृत सम्मेलन, त्यसमा विश्वभरिका विद्वानहरू 60 भन्दा धेरै देशका संस्कृतका वैज्ञानिकहरू विद्वानहरू आउनुभयो। सबैले आफ्नो आफ्नो 800 कार्यपत्रहरू त्यसमा प्रस्तुत भए। ती 800 कार्यपत्र सबै संस्कृत वाङ्मयभित्र भएका चिन्तनहरूलाई, ती ऋषिहरूले गरेका रिसर्चहरूलाई, ती रिसर्चरहरूले ऋषिहरूले गरेको ज्ञानलाई रिसर्चरहरूले आज पुष्टि गरेको छ। र 800 कार्यपत्रमा वास्तुका कार्यपत्र 100 भन्दा धेरै, तन्त्रका 100 भन्दा धेरै, साथसाथ ज्योतिषका, तन्त्रका, व्याकरणका, भाषाका, साहित्यका, कलाका 800 कार्यपत्रहरू नेपालमा त्यो प्रकारको कार्यक्रम भयो। संसारभरि नेपालले के सन्देश दियो भने नेपालले आज विश्वभरिलाई यो सन्देश दिएको छ कि संस्कृत वाङ्मयको मूल स्रोत नेपाल हो, हिमालय क्षेत्र हो। यहाँ शैव संस्कृति, बौद्ध संस्कृति, जैन संस्कृति, किराँत संस्कृति, ओमकार परिवारको संस्कृतिले जुन दिएको चिन्तन छ, त्यो मुन्धुमको ज्ञान विश्वभरि जाँदैछ, वेदको ज्ञान विश्वभरि जाँदैछ, त्रिपिटकको ज्ञान विश्वभरि गइरहेको छ र त्यो स्रोतको खोजीमा वैज्ञानिकहरू, रिसर्चरहरू लागिरहेका छन्। आज विश्वविद्यालयहरूमा वैदिक नलेज सिस्टमको बारेमा रिसर्च भइरहेको छ। वैदिक नलेज सिस्टम त्यो व्यवस्थित छ। हामीले उच्चारण गर्ने शब्दहरू पनि व्यवस्थित छन्। तपाईँले ओम मणि पद्मे हुम भनेर, ओम मणि पद्मे हुम, मणि प्यामे हुम भनेर एउटा मन्त्र पढ्नुभयो, त्यो मन्त्रको शक्ति कति छ भनेर एउटा कार्यपत्र थियो त्यहाँ। ओम नमः शिवाय भनेको शक्ति, ओम नमः शिवाय औ शिवाय नमः भन्दाखेरि तपाईँको शरीरमा कुन खालको भाइब्रेसन उत्पन्न हुन्छ, तपाईँको मस्तिष्कमा कुन खालको भाइब्रेसन उत्पन्न हुन्छ, तपाईँको विचारमा कुन प्रकारको तरङ्ग उत्पन्न हुन्छ र तपाईँको मनको एकाग्रता, बुद्धिको अवस्था र पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रियको अवस्था के हुन्छ भनेर खोज गरिँदैछ। र हाम्रा गुम्बाहरूमा, हाम्रा मन्दिरहरूमा, हाम्रा मठ मन्दिर देवालयहरूमा, गुम्बाहरूमा पढाइने शिक्षाभित्रको त्यो विज्ञानको खोज आज संसारका वैज्ञानिकहरूले, रिसर्चरहरूले 800 भन्दा धेरै विद्वानहरूले खोजिरहेका छन्। त्यो गुम्बाभित्र एकजना लामा गुरुले ध्यान गरेर उसले आफूभित्रको अन्तर्नादलाई बुझ्दाखेरि ओ मणि पद्मे हुम भनेर उसको भित्रको नादलाई बुझ्दाखेरि उसको कस्तो खालको तरङ्ग आउँछ, त्यो देवताको स्तुति गर्दाखेरि, ती बोधिसत्वहरूको आह्वान गर्दाखेरि कस्तो प्रकारको शक्ति भित्र तरङ्गित हुन्छ एउटा भन्तेमा, एउटा भिक्षुमा, एउटा लामामा, एउटा रिन्पोछेमा, त्यस्तै गरी एउटा शङ्कराचार्यमा, एउटा गुरुमा, एउटा आचार्यमा, एउटा शास्त्रको विज्ञहरूमा, एउटा पण्डितमा कुन प्रकारको तरङ्ग जान्छ, एउटा मुनिमा, जैन मुनिमा कुन प्रकारको तरङ्ग जान्छ, सिखहरूमा सश्री अकाल भन्दा कुन प्रकारको तरङ्ग जान्छ र त्यो तरङ्गको प्रभाव कति गहिरो छ भनेर खोज भएको छ। त्यसको सबैको स्रोत सत्य सनातन धर्म हो। त्यस कारणले त्यो भित्रको मनभित्र हुने तरङ्ग तपाईँले एकछिन कुनै दिन मङ्गलबारको व्रत, बुधबारको व्रत, बिहिबारको व्रत, शुक्रबार आदि गरेका बारहरूको व्रत गर्दै हुनुहुन्छ। साउन महिनामा सोमबारको व्रत गर्नुभयो, प्रदोषको व्रत गर्नुभयो, अथवा भदौ महिनामा सूर्यको व्रत गर्नुभयो, असोजमा दुर्गाको उपासना गर्नुभयो, कार्तिकमा सारा शक्तिहरूको उपासना भिन्न भिन्न रूपमा छन्। र विशेष गरेर भगवान शिवलाई उपासना गर्दाखेरि ओम नमः शिवाय भन्दाखेरि, गणेशको मन्त्र पढ्दाखेरि, प्रत्येक महिनामा, वैशाख महिनामा, जेठ महिनामा, प्रत्येक महिना महिना अन्तर्गत देवताहरू, बोधिहरू, बोधिसत्वहरू भिन्न भिन्न छन्। वैशाखमा आउने बोधिसत्वहरू, वैशाखमा आउने देवताहरू, ती देवताहरूलाई बुद्ध परम्पराले बोधिसत्व भन्नुभयो, देव परम्पराले वेदले त्यसलाई देवताहरूको रूपमा संज्ञा दिनुभयो। त्यो बोध भएका, ज्ञान भएकालाई के भन्यो? ऋषि भनियो। त्यो अहिलेका समयका जुन अनुसन्धाताहरू पनि त्यो खोजमा लागेका छन्। तपाईँले मन्त्र पढ्दाखेरि के हुन्छ त्यो खोजमा लागेका छन्। तपाईँले ध्यान गर्दा तपाईँको मनको स्थिति के हुन्छ, बुद्धिको अवस्था के हुन्छ, तपाईँको शरीरको चेतनाको स्थिति के हुन्छ, तपाईँको आत्माको गति कसरी चलायमान हुन्छ भनेर आज त्यो मानिसलाई, मानिसका अन्तरङ्ग हाम्रो ज्ञानलाई संसारभरिका विश्वविद्यालयमा पढाइ भइरहेको छ। तर हामीलाई थाहै छैन कि के संसारमा भइ के रहेको छ भने हामी एकदम अनभिज्ञ छौँ। हामीलाई त बिहान बेलुका राजनीतिक रूपमा समय बिताएर र साथ त्यति मात्र होइन, मानिसको स्वभाव र चरित्र बदलिँदो छ। त्यो भित्रको आज विश्वका विश्व ठुला ठुला युनिभर्सिटीहरूमा अनुसन्धान भइरहेको छ। वास्तु के हो त, ज्योतिष के हो, तन्त्र के हो, मन्त्रको प्रभाव के हो भनेर अनुसन्धान भइरहेको छ। र त्यसको समग्र निष्कर्ष के छ भने बडा विज्ञान छ यसभित्र। जान्ने अर्थमा विज्ञान हो, क्रमबद्ध रूपमा बताइएको र त्यो सत्य सनातन धर्म हो जसको आधार लाखौँ लाख वर्षदेखि आएको छ। भिन्न भिन्न स्वरूपमा प्रकट मत पन्थ सम्प्रदायमा प्रकट भएको छ। एकजना तपस्वी व्यक्तिमा हुने परिवर्तन, एउटा सामान्य अपराधीमा हुने परिवर्तन, एउटा ज्ञानीमा हुने परिवर्तन, एउटा प्राविधिकमा हुने परिवर्तन र एउटा साधक भिक्षु लामामा हुने परिवर्तन, उसको चेतनामा, उसको मनमा, उसको बुद्धिमा, उसको शरीरमा हुने परिवर्तनको अध्ययन अनुसन्धानले यो निष्कर्ष निकालियो कि यो सत्य रहेछ, यो अभेद्य रहेछ। ऋषिहरूले भनेका विषयहरू, मुनिहरूले भनेका विषयहरू सत्य रहेछन्, योभन्दा पर कुनै पनि सत्य छैन भन्ने निष्कर्ष निक्लिएको छ। आज हामी त्यहाँभन्दा धेरै टाढा अझै खोजमा छौँ। ऋतञ्च सत्यञ्च भन्ने त्यो के हो त? ऋत के हो, सत्य के हो, परा पश्यन्ती मध्यमा वैखरी के हो? यो ज्ञान वास्तुशिल्पशास्त्रमा तपाईँले घरमा बिहान उठेर उत्तर पूर्व कुनामा, उत्तर पूर्व कुना नि किन, पूर्वपट्टि नि किन देवताको स्थान भन्दा त्यहाँ देवताको पूजा गर्दाखेरि तपाईँमा आउने ऊर्जा, तपाईँ बिहान उठेर नुहाइधुवाइ गरेर एकछिन आनन्दले लामो सास फेरेर भित्र बाहिर सास फेरेर देवताको मूर्ति अगाडि मन्दिर अगाडि अथवा मन्दिर देवालयमा गएर परिक्रमा गर्दाखेरि तपाईको शरीरमा हुने भाइब्रेसन, तपाईको शरीरमा हुने चेतनामा हुने रूपान्तरण, तपाईको मनमा हुने शान्ति, तपाईको बुद्धिमा हुने तीव्रता, चैतन्य र बोध जुन छ त्यो कति परिवर्तन छ, त्यसको अनुसन्धान भएर निष्कर्ष निकालिएको छ। तपाईँ देवताको अगाडि बसेर एकछिन आनन्दपूर्वक आँखा बन्द गरेर कुनै मन्त्र पढ्दाखेरि तपाईमा हुने भाइब्रेसन, यसका साथसाथै तपाईँले यज्ञ गर्दाखेरि हुने भाइब्रेसन, त्यो ऊर्जा त्यति मात्र होइन, तपाईभित्र हुने एउटा कुनै मनोयोगले कुनै थानका बनाउँदै हुनुहुन्छ, कुनै मूर्ति बनाउँदै हुनुहुन्छ, कला कुद्दै हुनुहुन्छ, काठको कला, धातुको कला, देवता बनाउँदै हुनुहुन्छ भने त्यो बनाउने समयमा हुने तपाईभित्रको भावमा परिवर्तन, तपाईले ध्यान गर्दा हुने परिवर्तन, जप गर्दा हुने परिवर्तन, अपराध गर्दा हुने तपाईभित्रको परिवर्तन र साथसाथै तपाईले आनन्दपूर्वक प्रवचन सुन्दा, ज्ञान गुणका कुरा सुन्दा हुने तपाईको परिवर्तनको आज अनुसन्धान भइसकेको छ भने कति गहिरो अनुसन्धान र त्यसले सत्य त्यो ट्रुथलाई, त्यो विश्वासलाई पुष्टि गरेको छ दर्शकवृन्द। त्यसकारणले हामी आज संसारभरि किन गौरव गर्न सक्छौँ भने हामीले हाम्रा ऋषिहरूले दिएको ज्ञानको स्वामित्व हामीसँग छ। त्यसकारणले वास्तुशास्त्रमा त्यो देवताको अगाडि बसेर एकछिन ध्यान गर्दाखेरि हुने आनन्द, आइतबारको दिन सूर्यको पूजा गर्दा हुने आनन्द, सोमबारको दिन भगवान शिवको, चन्द्रमाको उपासना गर्दा र मन्त्र पाठ गर्दा र उपवास बस्दाखेरि हुने आनन्द, मङ्गलबारको दिन गणेशको पूजा गरेर हुने शक्ति र सामर्थ्य, बुधबारको दिन कार्तिकी कुमारको जप तप गरेर भगवान बुद्धको आशीर्वाद आशीर्वचनहरू सुन्दाखेरिको आनन्द, बिहिबार लक्ष्मी र नारायणको र बगलामुखीको मन्त्रहरू सुन्दाको आनन्द, शुक्रबार देवीहरूको तप र विशेष गरेर डाकिनी, साकिनी, लाकिनी, हाकिनी, योगिनीहरूको ज्ञान प्राप्त गर्दाको आनन्द र शनिबार भैरव भैरवी शक्तिहरूको र शनिको प्रभावको प्रभाव हाम्रो शरीरमा प्रत्येक बार अनुसार भिन्न भिन्न छ भनेर आज निष्कर्ष निक्लिसकेको छ। प्रत्येक बार तपाईँको मनमा आउने तरङ्गहरू भिन्न छन्, प्रत्येक तिथिमा हुने तपाईँको शरीरमा हुने रूपान्तरण भिन्न छ। एउटा रजस्वला हुने महिला, एउटा महिलामा 28 दिनमा महिनावारी हुन्छ, किन हुन्छ भन्दा चन्द्रमाले पृथ्वीको एक परिक्रमा गर्दाखेरि त्यो चन्द्रमाको गतिसँग रजधर्म रजस्वला जोडिएको छ। र 9 महिनामा बालक जन्मदाखेरि 9 महिनासम्म आमाको पेटमा बालक बस्छ। प्रत्येक 9 ग्रह छन्, शुक्र ग्रहले गर्भधान हुन्छ, शुक्र र अण्ड एक्स र वाईको मिलन भयो भने गर्भधान हुन्छ, क्रम भ्रूण विकास हुँदै जान्छ। तेस्रो महिनामा छोरा या छोरी के जन्मिने त्यो निश्चित देखिन्छ। लिङ्ग त स्थापना कालमै परिवर्तन भएको हुन्छ, तर पूर्ण विकसित चाहिँ कति बेला हुन्छ, 2 पुगेर तेस्रो महिना लाग्दाखेरि त्यो पुरुष या स्त्री भन्ने निश्चित हुन्छ। त्यस एवं रीतिले 9 ग्रह छ, 9 महिना छ, कुनै समय दुईटा ग्रहले संयुक्त भोग गर्दाखेरि त्यो मानिस 7 महिना पनि जन्मन्छ। त्यति मात्र होइन, त्योभन्दा परको ज्ञान पनि अझै छ। अझै त्यो गहिरो ज्ञान कहाँसम्म छ भने दर्शकवृन्द, त्यो जन्मको आधार उसको प्रारब्ध कर्म, पूर्व जन्मको कर्म पनि यो जन्मसँग आएको कसरी छ भन्दा त्यो आत्माको कारणले आएको छ। त्यो आत्मा बीज जस्तो छ। जसरी तपाईँले कागती रोप्नु भएको छ, त्यो देख्दा कागतीको बिउ त त्यो तितो टर्रो हुन्छ, तर त्यो अमिलो कसरी विकसित हुन्छ? उखुको बोट रोप्दाखेरि तपाईँले उखुमा त्यो गुलियोपन त देख्नुहुन्न, तर त्यो धरतीको संसर्गले त्यो गुलियो हुन्छ। खोर्सानीको बिउ बिहा, तपाईँ बिहा एकदम धेरै पिरो हुँदैन, तर त्यो उम्रेपछि त्यसले गुणधर्म विकास गर्छ। त्यसै गरेर आत्मासँग पनि मन, बुद्धि र चेतनाको संश्लेषण हुन्छ, त्यो जोडिएको हुन्छ र मानिस जहाँ जन्मन्छ, जुन परिवेशमा जन्मिन्छ र त्यो पूर्वजन्म कर्मको संस्कारबाट सुख दुःख लाभ हानि जय पराजय ऊ सँगैसँगै आएको हुन्छ र यो जन्ममा गरेको कर्म र भाग्यले ऊ जीवनयापन गर्न अगाडि बढ्छ। त्यस कारणले दर्शक विषय के हो भने हामीभित्रको जुन दिव्य चेतना छ, हामीभित्रको जुन चेतनाको विस्तार छ र विकास छ, त्यो विस्तारित चेतना, विकसित चेतनाले हामीलाई सहज रूपमा अगाडि बढाउँदछ। हाम्रो मन, बुद्धि र चेतना पनि प्रत्येक तिथि अनुसार भिन्न हुन्छ। तपाईलाई एकादशीको दिन तपाईको मनमा आउने तरङ्ग, तपाई हुने भाव पनि प्रकृतिमा सूर्यको प्रभाव, चन्द्रमाको प्रभाव, ग्रहहरूको प्रभावले तपाईको मनमा भावनाहरू तिथि अनुसार, नक्षत्र अनुसार, बार अनुसार परिवर्तन भइरहेको हुन्छ। त्यसले सङ्कल्प विकल्प, जय पराजय त्यो त सामान्य साधारण रूपमा चल्ने हो, तर तपाईको शरीरमा हुने परिवर्तन, त्यो मस्तिष्कको अवस्थामा हुने परिवर्तन र साधनाको रूपमा पनि प्रकृतिले मानिसलाई परिवर्तित गर्छ। किन गरिरहेको छ भने यहाँको 5 तत्त्वले उसलाई परिवर्तित गर्छ। शिशुको स्वरूपमा मानिस जन्मियो, सामान्य बालक रूपमा त्यो विस्तारित हुँदै जान्छ। प्रकृतिसँग तालमेल मिलाउँदै यहाँको हावा पानी माटो प्रकृतिसँग मिल्दै ऊ विस्तारित हुन्छ, बढ्दछ। आजको बालक भोलि तन्देरी हुँदै भोलि वृद्ध भएर उसको शरीर शान्त हुन्छ।
आजको बीज भोलिको वृक्ष भएर विस्तारित हुँदै फेरि त्यो समाप्त हुन्छ। प्रकृतिको जुन चक्रिय प्रणाली छ, इकोसिस्टम भनिन्छ आधुनिक भाषामा, यो चलिरहन्छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि चल्ने क्रम यही चलिरहन्छ। जीवनसँग, जगतसँग, प्रकृतिसँग हाम्रो तालमेल छ, जीवनसँग चलिरहेको छ तालमेल। यस कारणले दर्शकवृन्द, हामीले हाम्रा शास्त्रहरूले भनेको विषयमा निष्ठा, विश्वास र श्रद्धा गरेर हामीले वास्तु अनुसार हाम्रो घर बनायौँ, हाम्रो मन्दिर बनायौँ, गुम्बा, देवालय, गुरुकुलहरू निर्माण गऱ्यौँ भने अवश्य नै हामीले सुख, शान्ति, समृद्धि र राष्ट्र उन्नतिको यात्रामा राष्ट्र कल्याण र आत्मकल्याण र मानव कल्याणको लागि हामी अगाडि बढ्न सक्छौँ। यिनी भावका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।